नमस्ते, म तेजस्वी मण्डल, जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको संयोजक। हाम्रो हस्पिटल नन प्रफिट अर्गनाइजेसन हो, आम्दानी वितरण नगर्ने संस्था। यो चाहिँ हाम्रो यो हस्पिटल चाहिँ जीवन विकास समाजबाट आएको हो। हाम्रो मदर कम्पनी जीवन विकास समाज हो र जीवन विकास समाजको मूल मन्त्र थियो, जसको कोही छैन उसको जीवन विकास। त्यही उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ र एक वर्षभित्रै हामीले विभिन्न सेवाहरू उपलब्ध गराइरहेछौँ पेसेन्टको भिजिटरहरूलाई। जस्तो कि हाम्रो पुरै हस्पिटल सेन्ट्रलाइज एसी छन्, हाम्रो भिजिटरलाई पनि एसी छन्। जस्तो कि हामीसँग एक वर्षभित्रै सिटी एमआरआई सबै सेवाहरू यही एउटै छानामुनि उपलब्ध छन्। आँखाको विभागै रेडी भइसक्यो। त्यसरी नै हामी क्याथ ल्याब अब 15 देखि 20 दिनमा ल्याउँदैछौँ। मुटु सम्बन्धीको सम्पूर्ण उपचार यहीँ हुन्छ र 22 वर्षभन्दा बेसी एक्सपिरियन्स डाक्टर, डाक्टर अमन कुमार, उहाँ चाहिँ चेन्नई अपोलोबाट आउनुभएको, हाम्रै लागि आउनुभएको। सबै हामी नेपालीहरूले चाहिँ उहाँको सेवा लिनु आवश्यक छ जस्तो लाग्छ मलाई। त्यसरी नै हाम्रो रेटकै कुरा गर्नुहुन्छ भने अब हाम्रो हस्पिटल हेरेपछि मान्छेहरूले सुरुमा तर्सिने हुन्छन् कि यत्रो ठुलो हस्पिटल। हाम्रो रेटको कुरा गर्नुहुन्छ भने हामी कोशीभन्दा महँगो छौँ र सम्पूर्ण प्राइभेट अर्गनाइजेसनहरूभन्दा चाहिँ हामी सस्तो सुलभ दरमा उपचार प्रदान गरिरहेको छौँ। त्यसरी नै सेवाको कुरा गर्नुहुन्छ या हाम्रो सक्सेस रेटको कुरा गर्नुहुन्छ भने हामीले एक वर्षभित्र 400 भन्दा बढी ओटी गरिसक्यौँ। त्यो ओटीहरू 100% सक्सेस रेटमा गरेको छौँ। कुनै पनि हाम्रो केसेस अनटेबल डेथ भएको छैन र हाम्रो सम्पूर्ण डक्टर टिम एकदम बेस्ट टिम लिएर आएको छौँ। जस्तो कि अस्ति नै हालै हाम्रो इएनटी सर्जन डाक्टर उत्सव राज कार्कीले आइओएमबाट गोल्ड मेडल पाउनुभयो, हालैको कुरा हो त्यो। त्यसरी नै उपचारको कुरामा आऊँ। उपचार भनेपछि हाम्रो हस्पिटलमा हिप रिप्लेसमेन्ट गराउन मान्छे दुबईबाट आए, जीवन विकासैमा गराउँछु भनेर दुबईबाट पेसेन्ट आए। इन्डियाको चेन्नईबाट फ्लाइट लिएर बागडोग्रा आएर त्यहाँबाट हाम्रो हस्पिटल आएर एपेन्डिक्सको अपरेसन गराउनु भयो। एकजना पेसेन्ट अहिले पनि यहीँ एडमिटेड हुनुहुन्छ। र त्यसरी नै कुरा गर्नुहुन्छ भने हाम्रो न्युरो सर्जरी केसहरू एकदमै राम्रो भएको छ। अस्ति भर्खरै हालै एउटा 7 वर्षको नानीको 100% सक्सेस ओटी भएर डिस्चार्ज हुनुभयो। त्यसरी नै हेपाटोबिलियरी सर्जन ल्याएको छौँ। आन्द्रा सम्बन्धी सबै सर्जरीहरू अब हामी यहीँ गर्छौँ र दूरबिनदेखि या ओपन सर्जरी हाम्रो एउटै छानामुनि आँखाको उपचार, आइसियु, एनआइसियु, पिआइसियु लगायत सिसियु लगायत सबै उपचार, क्यान्सर बाहेक सबै उपचार हामी एउटै छानामुनि गरिरहेको छौँ। र हाम्रो अर्गनाइजेसन यो सस्तो सुलभ हुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। यो चाहिँ आम्दानी बाँड्न, यो संस्थाको आम्दानी कसैले बाँड्न पाउँदैन। आम्दानी बाँड्नै नपरेपछि चाहिँ धेरै लोभ कसैलाई हुँदैन। हामीले यो संस्था सेवा दिन बनाएको हो। सेवा लिइदिनु होला। आशा छ तपाईँहरूलाई केही कम्प्लेन छ, केही कमी कमजोरी भएको छ भने हामीलाई फिडब्याक दिनुहोला। हाम्रोमा फिडब्याक फर्म भर्ने छन्, हामीलाई फिडब्याक दिनुहोला, हामी सुधार्छौँ। अनि यति भन्न चाहन्छु कि हामी कोही बिरामी नहौँ, बिरामी हुनुपर्ने अवस्था सिर्जना नहोस्। तर यदि कोही बिरामी भइहाल्नुभयो भने पनि जीवन विकास सम्झिनुहोला। कोही पनि नेपाली नागरिक इलाजबाट वञ्चित नहुन्। 22औँ वर्षदेखि एक्सपिरियन्स डक्टरहरूबाट चाहिँ सेवा लिनुहोला। र हाम्रो ओपिडी टिकट 200 मात्र हो। र त्यसै गरी पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी काका काकीहरूलाई जीवन विकास सामुदायिक अस्पतालमा 10% छुटको व्यवस्था मिलाइएको छ र यो जहिले हुनेछन्। एक त हाम्रो रेट एकदमै सस्तो छ मार्केटभन्दा, त्यसमाथि पनि हामी 10% छुट दिँदैछौँ। हाम्रो अस्पतालमा श्रावण 10 गतेबाट चाहिँ एसएसएफको सेवा, सामाजिक सुरक्षा कोषको सेवा चाहिँ उपलब्ध गराइनेछ, जसमा चाहिँ तपाईहरुले एसएसएफ को रेटमा 20% मात्र पैसा दिनुपर्छ र 80% चाहिँ एसएसएफ कम्पनीले बेहोर्ने गर्छ। धन्यवाद।